आज चाहिँ म यसो यहाँ बारीतिर हेर्न आइरहेको थिएँ, बिमिरो के हाल छ भनेर। यो एउटा बिमिरो चाहिँ भसक्कै लडेछ, लोत फल्नु चाहिँ फुल फलेको मजै छ, तर धान्न नसकेर लडेछ एउटा बोटको चाहिँ। तर बोट चाहिँ मरिसकेको छैन, जहाँसम्म लाग्छ यसले सर्भाइभ चाहिँ गर्छ होला। तर यो चाहिँ मेरो जापानिज सुन्तलाको बोट हो। यो सारेको चाहिँ धेरै वर्ष भइसक्यो, तर यसलाई लिफ माइनरले चाहिँ एकदम खाएको खाइ गरेर एकदम हार्ड प्रुनिङ गर्नु परेको भएर धेरै बढ्न चाहिँ पाएको छैन। अहिले चाहिँ एकदम हेल्दी अवस्थामा देखिन्छ। सायद यसले अब नेक्स्ट इयरदेखि चाहिँ फ्रुटिङ दिन्छ होला दुई चारवटा। यो चाहिँ मेरो HRMN 99 भन्ने भेराइटीको स्याउ हो, जुन चाहिँ लो चिलिङ एप्पल हो। बट यसलाई चाहिँ एकदम एउटा रोग, फङ्गस टाइपको रोग, जसले चाहिँ यो बोक्रालाई ड्यामेज गर्ने रहेछ, त्यसले लास्ट इयर पनि प्रब्लम दिएको थियो। यही स्पटमा थियो लास्ट टाइम, यहीँ काटेर अनि मैले यसलाई बचाएको थिएँ। बट बढेर यत्रो भयो एक वर्षमा। बट यसपालि फेरि यसलाई यही डिजिज लागेर यस्तो भएको छ। यो बोक्राहरू यो फङ्गस लागेको जति चाहिँ मैले उक्काइदिएँ। बट यो सर्भाइभ गर्ला कि नगर्ला चाहिँ थाहा छैन ठ्याक्कै। यसको अपडेट हेर्न चाहनुहुन्छ भने चाहिँ लाइक तथा सब्सक्राइब गर्नुहोला। यो पनि त्यही भेराइटीको एप्पल हो। यो दुइटा मैले सँगै लिएर आएर सारेको थिएँ। सेम प्रब्लम यसमा पनि देखेर यसलाई पनि यहाँबाट प्रुनिङ गरिएको थियो। यसले चाहिँ यहाँबाट धेरै ब्रान्चेसहरू मात्रै निकालो, सिधा गएन। अर्को चाहिँ अलिक सिधा पनि गएको थियो। बट यसलाई यसपालि मैले एकदम हार्ड प्रुनिङ गरेको छु, सबै हाँगाहरू टुप्पो काटेर। यसमा चाहिँ खासै योपालि चाहिँ मैले त्यति स्पट गरेको छैन त्यो डिजिज। हेरौँ के हुन्छ अब यसलाई। यो चाहिँ एउटा ग्राफ्टेड सुन्तलाको बोट हो, जसलाई चाहिँ मैले आफैले ग्राफ्टिङ गरेको हो। यो स्पटमा ग्राफ्टिङ छ यसको, यो यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट जोडेको छ यसलाई। यो मुनिको भाग चाहिँ मैले बिजु बिरुवा उमारेर एक दुई वर्ष यत्तिकै छोडिदिएको थिएँ छाडेर। अनि त्यसपछि अन्त चाहिँ मैले प्रायः यो लेभलमा ग्राफ्टिङ गर्थेँ। यो लेभलमा ग्राफ्टिङ गर्दा चाहिँ इनकेस फेल भइहाल्यो भने तपाईँले तलतिर तलतिर जान अलिक अप्ठ्यारो हुने भएर मैले चाहिँ माथि नै गरेको थिएँ। माथिको नै एकदम सक्सेस भएर आयो, राम्रो पनि भएर आएको छ एकदम बढेर एक वर्षमै यत्रो भएछ। सायद यसले अब योपालि फुल र अलिअलि फल दिन्छ होला सायद। फेरि यो सुन्तलाको बोट पनि मैले अघिल्लोको जस्तै सँगै सँगै रोपेको हो र यसलाई पनि एकैचोटि ग्राफ्टिङ गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ, यसको चाहिँ ग्राफ्टिङ अलि माथि नै थियो, यहाँदेखि थियो लगभग लगभग त्यो भाग चाहिँ कुहिँदै गएर अनि मैले फेरि काटेर यसलाई केही औषधिहरू लगाइदिएको थिएँ अनि यो सर्भाइभ गर्न सफल भयो। यसले पनि सायद नेक्स्ट अबको आउने टाइममा चाहिँ यसले फ्लावर अलिअलि दिन्छ पनि, तर सायद म फ्रुटिङ चाहिँ लिन्न होला यसबाट। यो पनि सुन्तलाको बिजु बिरुवाको बोट हो, जसलाई मैले अगाडिको दुइटासँगै यो पनि रोपेको थिएँ। यसमा नि मैले ग्राफ्टिङ चाहिँ गरेको थिएँ, लगभग यतातिर गरेको थिएँ, जुन चाहिँ फेल भयो। यसको चाहिँ अगाडिको दुइटा चाहिँ सक्सेस भएर राम्रै भएको थियो। यो चाहिँ फेल भएपछि फेरि त्यहीँबाट पलाएर आएर अलि अग्लो भएछ। यसलाई चाहिँ मैले फेरि नेक्स्ट टाइम फेरि ग्राफ्टिङ गर्नेछु लगभग फागुनतिर। यो चाहिँ निउवाको कलमी गरेर बनाएको बिरुवा हो, जुन मैले आफैले गरेको हो। यो चाहिँ लास्ट इयर कलमी गरेको थिएँ र यही पालि मैले लगभग लगभग वैशाख जेठतिर यसलाई सारेको। अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ, हेरौँ के हुन्छ अब। यो चाहिँ पिकानटको बिरुवा हो, लगभग सारेको 2-3 महिना भयो यसलाई चाहिँ, तर यसले राम्रोसित ग्रोथ लिन थालिसक्यो जमिनमा सेट भएर। यसको अपडेट हेर्न चाहनुहुन्छ भने चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।